राजधानीबाट बुधबार प्रकाशित भएका राष्ट्रिय दैनिक पत्रिकाहरूले विविध विषयहरूलाई उठाएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी तथा सांसद नवराज सिलवाल विरुद्ध पक्राउ पुर्जी जारी गरिएको खबरलाई अधिकांश दैनिक पत्रिकाहरूले आज लेखेका छन्। पत्र पत्रिकाहरूले उनीमाथिको कारबाही प्रक्रिया र सांसद पद रहने कि नरहने भन्ने जिज्ञासाको खोजी समेत गरेका छन्। स्थानीय तहले जनप्रतिनिधि पाए पनि उनीहरूले अलमलमा परेका छन्। जनप्रतिनिधि अन्यलमा पर्दा गाउँमा सिंहदरबार पुग्न सकेको छैन। यो विषयलाई आजको पत्र पत्रिकाले उठाएका छन्। प्रदेश प्रमुख तोक्ने विषय अन्यलमा परेका बेला आजका पत्रपत्रिकाहरूले प्रधानमन्त्री शेरबहादुर देउवा सहमतिमै यसलाई छिनोफानो गर्न अग्रसर बनेको लेखेका छन्। यसका अलावा राजधानीमा 50 गाडी प्रदूषण जाँचमा फेल भएको, हुम्लामा रुगाखोकीको प्रकोप फैलिएको लगायत समाचारलाई पत्रपत्रिकाहरूले प्राथमिकता साथ लेखेका छन्। देउवा सहमतिमै प्रदेश प्रमुख तोक्ने मोडमा देखिएको समाचार आजको दैनिक पत्रिकामा छापिएको छ। मंगलबार काङ्ग्रेसको आकस्मिक छलफलमा दलीय सहमतिमा स्वतन्त्र व्यक्तिलाई प्रदेश प्रमुख बनाउन सुझाव आए लगत्तै प्रधानमन्त्री देउवाले दलीय सहमति थालेका छन्। समाचार अनुसार देउवाले राष्ट्रिय दललाई बोलाएर बिहिबार सर्वदलीय छलफल गर्ने तयारी गरेका छन्। स्थानीय तहले जनप्रतिनिधि पाएको 6 महिना गुज्रिए पनि त्यसको अनुभूति जनताले गर्न पाएका छैनन्। निर्वाचित जनप्रतिनिधि अल्मलिँदा गाउँको सिंहदरबार प्रभावकारी हुन सकेको छैन। नागरिक दैनिकले आज स्थानीय तह जनप्रतिनिधि अल्मलिएको विषयलाई उठाएको छ। निर्वाचित भएर अल्मलिएको प्राथमिकता निर्धारण गर्ने कानुन कुन काम गर्ने, स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने अन्यलले जनप्रतिनिधि अघि बढ्न नसकेको समाचार छ। पक्राउ पुर्जी जारी गरी भएका नेपाल प्रहरीका पूर्व डीआईजी तथा सांसद नवराज सिलवालको सांसद पद के हुन्छ भन्ने बारेमा नयाँ पत्रिकाले एक सामग्री पस्किएको छ। सिलवाल विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनी भने काठमाडौँमा छैनन्। उनी मलेसियाको कोलालमपुरमा छन्। पूर्व निर्धारित कार्यक्रममा भाग लिन आइतबार कोलालमपुर गएको पारिवारिक स्रोतलाई उद्धृत गर्दै नयाँ पत्रिका दैनिकले समाचार लेखेको छ। सिलवाल मलेसियामा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीले गरेको East Asian Initiative in the Community Development with Special Focus to Women विषय कार्यक्रममा भाग लिन गएको समाचार उल्लेख छ। कानुनविदका अनुसार सिलवालको सांसद पद प्रहरी अनुसन्धानका लागि पक्राउ गरेकै आधारमा जाँदैन। यसका लागि अदालत मुद्दा दर्ता गर्नुपर्छ। अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले सिलवाल पक्राउ भए लगत्तै सांसद पद नजाने नयाँ पत्रिका दैनिकलाई बताएका छन्। नयाँ पत्रिका दैनिकका अनुसार हुम्लामा रुगाखोकीको प्रकोप फैलिएको छ। प्रकोप कतिसम्म फैलिएको छ भने केही सङ्क्रमितहरूको ज्यान नै गएको छ। रुगाखोकीले मङ्गलबार 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सार्केगाड गाउँपालिका 7 का भ्याले कार्की, गोइया शाही, गोरिया जोशी, जैसी र शङ्करे रोकाया छन्। कार्की, शाही र जैसीको आइतबार तथा रोकाएको मङ्गलबार मृत्यु भएको स्थानीय कलबहादुर एडीले जानकारी दिए। सास फेर्न गाह्रो हुने, ज्वरो आउने, खोकी लाग्ने र बान्ताको प्रकोपले विकराल रूप लिएको छ, समाचारमा उल्लेख छ। उपत्यकामा सञ्चालित झन्डै 50% सवारी साधन प्रदूषणको कारक रहेको पाइएको छ। सरकारी टोलीले गरेको अनुगमनका क्रममा यस्तो भेटिएको हो। नागरिक दैनिकले 50% गाडी प्रदूषण जाँच फेल शीर्षक दिएर लेखेको छ। 294 गाडीको प्रदूषण जाँच गर्दा 134वटा मापदण्डभित्र परेनन्। पुस 13, 14, 15 र 18 गते भद्रकाली, कमलपोखरी, दरबारमार्ग, नक्साल लगायतका स्थानमा सवारी साधनको छड्के प्रदूषण जाँच गरेको समाचारमा उल्लेख छ।